नमस्ते, स्वागत छ हजुरहरूलाई मेरो च्यानलमा। आज म हजुरहरूको लागि सिद्राको अचारको रेसिपी लिएर उपस्थित भएको छु। आशा छ यो रेसिपी हजुरहरूलाई पक्कै पनि मनपर्छ। यो चाहिँ मैले एकदम सजिलो तरिकाले बनाउन कोसिस गरेको छु। यो बनाउन एकदम सजिलो छ र यो बनाउनको लागि चाहिँ मेन चाहिने सामग्रीहरू के के हो मैले हजुरहरूलाई स्क्रिनमा देखाएँ। एउटा ठुलो चम्चाको एक चम्चा जिरा, टिमुर, धनियाँ, तोरी, सोफ लिएको छु। अदुवा, लसुन, नुन, बेसार, तेल, खुर्सानीको धुलो, हिङ, इमिलीको पेस्ट, भटमास र 100 ग्राम सुकेको माछा लिएको छु। र यो माछा सुकेकोमा नुनको मात्रा अलि धेरै हुने भएकाले चाहिँ मैले पहिल्यै 2-3 पानीले पखालेर यसलाई राखेको छु। र बनाउन अब हामी सुरु गर्छौँ। र एउटा ठुलो फराकिलो प्यान राखेँ मैले, थोरै तेल त्यसमा एड गरिदिएँ र भटमास फ्राई गर्नको लागि राखिदिएको छु। रातो रातो भएर भटमास भुटिन थाल्यो र मैले यसलाई निकालिदिएँ। र त्यसै प्यानमा मैले माछा फ्राई गर्नको लागि राखिदिएको छु। हजुरहरूलाई मसला अलि धेरै मनपर्छ भने मसला चाहिँ जिरा, टिमुर, धनियाँ, तोरी, सोप पनि अरू इन्क्लुड गरेर अलि धेरै मात्रामा पनि बनाउन सक्नुहुन्छ। र गोल्डन ब्राउन भइसक्यो र मैले त्यसलाई माछालाई फ्राई गरेर निकाली पनि सकेँ। र एउटा सानो प्यान राखेर त्यसमा चाहिँ जिरा, धनियाँ, तोरी, टिमुर, सोप फ्राई गर्नको लागि राखेको छु। हल्का हल्का 1-2 मिनट जति हजुरले रोस्ट गरेपछि यो रेडी हुन्छ। र यसलाई सेलाइसके पछाडि हजुरले यसलाई ब्लेन्ड गर्न सक्नुहुन्छ। खर्सो मसिनो आफ्नो हिसाबले गर्नुहोला। र अघि नै माछा फ्राई गरेको त्यही प्यानमा मैले फेरि थोरै तेल एड गरिदिएँ। र काटिएको लसुन अदुवा त्यसमाथि राखेर त्यसलाई राम्रोसँग फ्राई गर्नको लागि छोडिदिएको छु। यसलाई राम्रोसँग फ्राई गर्नुहोला रातो रातो हुन्जेलसम्म। र हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज मेरो च्यानललाई लाइक, सेयर र सब्सक्राइब गर्न भने चाहिँ नभुल्नुहोला। त रातो रातो भइसक्यो र त्यसमाथि चाहिँ मैले इमिलीको पेस्ट राखिदिएँ। हजुरहरूसँग इमिलीको पेस्ट छैन भने हजुरहरूले भिनेगर अथवा लेमन जुस पनि प्रयोग गर्न सक्नुहुन्छ। र अघि नै ब्लेन्ड गरिसकेको स्पाइसलाई चाहिँ मैले त्यसमाथि राखिदिएँ र यसलाई राम्रोसँग मिक्स गरेको छु। खुर्सानीको धुलो आफूलाई पिरो कतिको मनपर्छ त्यही अनुसारले राख्न सक्नुहुन्छ। हिङ पनि राखिदिएको छु थोरै माथिबाट, थोरै बेसार र स्वाद अनुसारले नुन राख्न सक्नुहुन्छ। आफूलाई नुनको मात्रा कतिको मनपर्छ। मैले चाहिँ एकदम कम राखेको छु। र फ्राइड भइसकेको भटमासलाई राखिदिएँ र फ्राई गरेको माछालाई त्यसमाथि राखेर राम्रोसँग मिक्स गरेको छु। यसरी 1-2 मिनट जति फेरि राम्रोसँग मिक्स गरेर सानो ग्यासमा हजुरले पकाउनु भयो भने रेडी हुन्छ हाम्रो सिद्राको अचार। र यसलाई चाहिँ हजुरहरूले एयर टाइट कन्टेनर डब्बामा 1 महिना जति राखेर खान सक्नुहुन्छ। आशा छ यो रेसिपी हजुरहरूलाई पक्कै पनि मन पर्यो। एकदम सजिलो तरिकाले बनाउन मैले ट्राई गरेको छु। एकचोटि घरमा बनाएर खानुहोला घर परिवारमा। मेरो भिडियो अन्त्यसम्म हेर्नुभएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद। अर्को साता नयाँ रेसिपी लिएर म उपस्थित भइहाल्छु। त्यतिन्जेलसम्म हजुरहरूलाई नमस्ते।